नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको आजको श्रृङ्खला हामीले खास गरेर आगामी फाउन 21 गते हुने निर्वाचनलाई केन्द्रीय विषयवस्तु बनाएका छौँ। निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित हुनुपर्छ। त्यो हुने सन्दर्भमा निर्वाचन आयोगको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि निर्वाचन व्यवस्थापन महाशाखाको भूमिका केन्द्रीय भूमिका रहन्छ। निर्वाचन व्यवस्थापन महाशाखाका प्रमुख राजेन्द्र कुमार केसीलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्कार, स्वागतम।
मैले धेरै भूमिका बाँधिनँ।
ठिक छ,
जसमा निर्वाचन व्यवस्थापन भन्ने बित्तिकै मतदाता, मतदानका सामग्री, मतपत्र अनि जनशक्ति सबै समन्वय यो व्यवस्थापन महाशाखा अन्तर्गत पर्छ। अहिलेको निर्वाचन तयारी व्यवस्थापनको दृष्टिले कुन चरणमा पुगेको छ?
धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। अहिलेको सन्दर्भमा भन्दाखेरि अब हामी फागुन 21 गतिको प्रतिनिधि सभा सदस्य निर्वाचनको करिब करिब अन्तिम चरणमा हामी पुगिसक्यौँ। निर्वाचन व्यवस्थापनको हिसाबले भन्ने हो भने अहिले मतपत्र जुन हाम्रो निर्वाचनको कार्यसँग एकदमै महत्त्वपूर्ण सम्बन्ध राख्दछ, त्यसको ढुवानीको कार्य पनि अब आजबाट त्यसको समाप्त हुँदैछ। अब सबै जिल्लाहरूमा हाम्रो मतपत्रहरू आज बेलुकासम्म पुगिसकेको हुनेछ। त्यसपछि मतदाता नामावलीको कुरा गर्दाखेरि मतदाता नामावलीको पनि अब हामीले सबैतिर त्यसको प्रिन्ट गरेर सबै निर्वाचन अधिकृत कार्यालय, निर्वाचन कार्यालयहरूमा हामीले चाहिँ मतदाता नामावली पनि पुर्याइसकेका छौँ। त्यसदेखि बाहेक अब निर्वाचन सामग्रीको कुरा गर्दाखेरि निर्वाचन सामग्रीको व्यवस्थापनमा चाहिँ यसपालि अलि फरक ढङ्गले हामीले काम गऱ्यौँ। हामीले खास गरी 37 प्रकारको सामग्रीहरूको व्यवस्थापन चाहिँ स्वयं प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालयबाट तत्त जिल्लाहरूबाट गर्ने गरी आयोगबाट चाहिँ त्यसको व्यवस्थापनको काम सुरु गरियो। त्यो पनि अब करिब अन्तिम चरणमा पुगिसकेको छ। उहाँहरूले अब त्यसको प्याकेजिङ र वितरणको कामको लागि अहिले तयारी गरिराख्नु भएको छ। अब यतिखेर अहिले सबभन्दा महत्त्वपूर्ण कार्य मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूको तालिमको काम चाहिँ जुन हाम्रो महाशाखासँग सम्बन्धितै छ, त्यो तालिम चाहिँ अब प्रत्येक हाम्रो निर्वाचन क्षेत्रहरूमा, खास गरी जिल्ला सदरमुकामहरूमै त्यसको चाहिँ तालिमको काम अहिले हामी गरिराखेका छौँ। र यो निर्वाचन व्यवस्थापनसँग असाध्यै महत्त्वपूर्ण सम्बन्ध राख्ने विषय हो, किनभने अब फागुन 21 गते हुने निर्वाचनको लागि त्योभन्दा अगाडि 18 गतेदेखि नै गर्नुपर्ने क्रियाकलापहरूमा मतदान अधिकृतहरूले के के काम गर्नुपर्छ, खास गरी हाम्रो मतदान निर्देशिका 2082 अनुसार उहाँहरूले गर्नुपर्ने कामहरूको विषयमा त्यसको सैद्धान्तिक र व्यवहारिक पाटोहरूमा त्यसको अब स्रोत व्यक्तिहरूबाट, सम्बन्धित विज्ञ व्यक्तिहरूबाट चाहिँ उहाँहरूलाई विषयवस्तुहरू बारेमा जानकारी गराउने काम हुन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण विषय चाहिँ त्यसमा नमुना मतदान अभ्यास पनि हुन्छ। खास गरी अब उहाँले सैद्धान्तिक ज्ञान प्राप्त गरिसकेपछि व्यवहारिक रूपमा मतदानको काम कसरी चाहिँ सञ्चालन गर्ने, त्यसको व्यवस्थापन कसरी गर्ने, बिहान 7 बजे सुरु गर्नुभन्दा अगाडि के के कुराहरू उहाँले ध्यान पुर्याउनुपर्छ देखि लिएर बेलुका 5 बजेपछि त्यो कार्य सम्पन्न भइसकेपछि उहाँले के के चाहिँ अब कानुनी प्रक्रियाहरू पुरा गरेर सम्बन्धित मतपेटिका चाहिँ निर्वाचन कार्यालयसम्म कसरी लैजानेसम्मका सम्पूर्ण त्यसका त्यो निर्वाचन व्यवस्थापनका त्यसका अवयवहरूलाई उहाँले व्यवस्थापन गर्ने गरी प्रशिक्षण प्रदान हुन्छ।
व्यवहारिक रूपमा कसरी गर्ने भनेर। ओके, यो नमुना चाहिँ जिल्ला केन्द्रमा मात्रै नमुना हुन्छ कि हरेक मतदान केन्द्रमा अथवा स्थलमा यो नमुना प्रयोग गरिन्छ?
अहिले चाहिँ हामीले यो तालिम केन्द्रित भएर चाहिँ जुन जुन स्थानमा तालिम हुन्छ त्यो तालिमको पनि विभिन्न त्यसको समूहहरू हुन्छ, किनभने हामीले एकै मतलब यो थोरै दिनमा प्यारलल हामीले चाहिँ यो तालिम चाहिँ समूह समूहमा यो तालिम सञ्चालन गर्नुपर्ने हुन्छ।
धेरै।
अहिले त हामी तालिम केन्द्रहरूमा मात्रै गर्छौँ भन्नाले।
मैले यो के जान्न खोजेँ भने जो एउटा मतदान अधिकृत नयाँ मान्छे खटाइया हुन्छ, जनशक्ति अभाव हुन्छ, जनशक्ति विभिन्न जनशक्तिलाई त्यो मतदानमा केन्द्रित गरिया हुन्छ, उनीहरू अभ्यस्त नहुनु पनि सक्छ, कोही पुरानो कोही नयाँ।
हजुर,
त्यो सन्दर्भमा त्यो हरेक चाहिँ मतदान केन्द्रमा खट्ने अधिकृत त्यो नमुना मतदान प्रक्रियामा सहभागी हुने अथवा हेर्ने अथवा त्यसमा इन्भल्भ हुने अवसर पाए कि पाएन देशभरिको?
पक्कै त्यसैको लागि नै हामीले यसको व्यवस्थापन गरेका हौँ। उहाँहरूलाई मैले अघि पनि निवेदन गरेँ, अब खास गरी सैद्धान्तिक कुरा त करिब करिब उहाँलाई थाहा हुन्छ, तर त्यो नगरिकन जानिँदैन। त्यसै त्यो गर्नको लागि नै त्यसको एउटा अभ्यासै गराउँछौँ हामी। खास गरी त्यसको मतदाता नामावलीको कुरादेखि लिएर मतपत्रको त्यसको वितरणका कुरादेखि लिएर अब त्यसको लाइन व्यवस्थापन कसरी गर्ने, त्यसपछि मतदाताहरू मतदान क्षेत्रभित्र प्रवेश गरिसकेपछि उहाँले के के एक्टिभिटिज गर्नुहुन्छ होइन, जस्तै उहाँको सुरुमा नाम रुजु हुन्छ, नाम रुजु भएपछि नाम रुजु भइसकेपछि उहाँहरूको चाहिँ त्यसपछि उहाँ मतदानको लागि योग्य हुनुहुन्छ। योग्य भएपछि उहाँको नङ र मासु देब्रे औँलाको, देब्रे हातको चाहिँ बुढी औँलाको नङ र मासुमा पर्ने गरी त्यो नमेटिने मसी त्यहाँ लगाउने काम हुन्छ। त्यसपछि उहाँको तथ्याङ्क राख्ने काम हुन्छ। त्यसपछि उहाँले मतपत्र पाउनुहुन्छ। मतपत्र पाउनु अगाडि अधगट्टीमा उहाँलाई पनि त्यसमा दस्तखत गराइन्छ। त्यसपछि उहाँले मतपत्र लिएर अनि गोप्य मत सङ्केत गर्ने स्थानमा जानुहुन्छ देखि लिएर त्यसपछि उहाँले अब अहिले दुईवटा कुरा पुरा गरिन्छ।
एउटा मतदानको सम्पूर्ण प्रक्रिया त्यहाँ पुरा गरिन्छ।
हो, सबै कुरा उहाँलाई त्यसको हजुर
मैले यसो भनिरहँदा एउटा कुनै जिल्लामा 400 मतदान स्थल अथवा मतदान केन्द्र छ भने त्यो 400 मतदान केन्द्रका मतदान अधिकृत त्यो प्रक्रियामा सहभागी हुनुहुन्छ त सेन्टरमा अथवा जहाँ जहाँ गरिन्छ त्यो सहभागी गरौँ।
हजुर सहभागी, अनिवार्य सहभागी गराउने, अनिवार्य सहभागी गराउने गरी व्यवस्था मिलाएका छौँ हामीले।
Okay okay
र सोही अनुसार उहाँहरूलाई त्यो त्यति ज्ञान अभ्यस्त भइसकेपछि उहाँले एकदम आत्मनिर्भर भएर त्यो काम सम्बन्धित मतदान केन्द्रमा गएर त्यो काम चाहिँ उहाँले सञ्चालन गर्नुहुन्छ। तथापि हामीले चाहिँ के छ भन्दाखेरि पहिला उहाँहरूले यो मतदान कार्यमा सहभागी हुनुभएको थियो भन्ने मान्यता भन्दा पनि अहिलेको चाहिँ पछिल्लो अवस्थामा कतिपय कुराहरू अद्यावधि पनि गर्नुपर्ने हुन्छ। ती सबै कुराहरूलाई ध्यानमा राखेर हामीले चाहिँ यसपालि कोर्स कन्टेन्ट पनि आयोगबाट स्वीकृत गरेर यहीँबाट यी विषयवस्तुमा चाहिँ उहाँहरूलाई चाहिँ प्रशिक्षण दिनुपर्छ भन्ने मान्यतामा हामीले चाहिँ कोर्स कन्टेन्ट पनि आयोगबाट स्वीकृत गरेर तत्तत् यो तालिम दिने स्थानहरूमा चाहिँ उपलब्ध गराएका छौँ।
definitely okay okay okay. केही सरले यसो भन्दा विगतको निर्वाचन अभ्यासबाट सिकाइले यो चिज चाहिँ गर्नुपर्ने रहेछ भन्ने ज्ञानका आधारमा यो गरिएको नि।
हजुर, एक्ज्याक्टली म त्यसैमा जोड्न खोज्दै थिएँ। जस्तै कतिपय अवस्थामा के हुन्छ भने यो निर्वाचनको विषय चाहिँ अलिकति प्राविधिक विषय पनि हो। जस्तो मतदान गर्नुभन्दा अगाडि हामीले त्यो मतपेटिका खाली गर्दाखेरिको अवस्था बिहान 7 बजे अगाडि त्यो खाली गरेर सबैलाई त्यहाँको उहाँको निर्वाचन प्रतिनिधि अथवा मतदान प्रतिनिधिहरूलाई, दल वा उम्मेदवारको प्रतिनिधिहरूलाई त्यो देखाउँछौँ हामीले। देखाइसकेपछि उहाँले त्यो हेर्नुहुन्छ, हेरिसकेपछि यसको मुचुल्का गर्नुपर्ने हुन्छ। यो एकदमै महत्त्वपूर्ण विषय। त्यसपछि बन्द गर्छौँ, त्यो भोट सिल गर्छौँ, त्यसको सिल लगाएर हामीले त्यसको बन्द गर्छौँ र त्यो मतपत्र खसाल्ने ठाउँ मात्रै ओपन गरेर त्यसको सबैतिर हामी सिल लाउँछौँ।
सिल लगाउँछौँ भनौँ न,
त्यसको पनि हामीले मुचुल्का गर्छौँ। बेलुका 5 बजेपछि के गर्छौँ, त्यो मतपत्र खसाल्ने त्यो पुवाललाई पनि बन्द गर्नुपर्ने हुन्छ। त्यो बन्द गरेपछि औपचारिक रूपमा त्यसको पनि के गर्नुपर्ने हुन्छ, सिल गर्छौँ र त्यसको हामीले मुचुल्का पनि तयार गर्छौँ।
सिल गर्छौँ, मुचुल्का गर्छौँ। ओके,
यो चाहिँ एउटा यो एकदमै यो प्राविधिक पाटो पनि छ, यसलाई पनि हामीले ध्यानमा राखेर जानुपर्ने भएको कारणले यो चाहिँ हामीले उहाँहरूलाई एकदमै त्यसको चाहिँ व्यवहारिक रूपमै त्यसलाई सिकाउनुपर्छ भनेर हामीले चाहिँ यो नमुना मतदान अभ्यासलाई चाहिँ अनिवार्य गरेका छौँ र सोही अनुसार उहाँहरूले यो कार्य सम्पादन गर्नुहुन्छ। र भोलि मतगणनामा यस्ता खालका सामान्य खालका प्राविधिक त्रुटिले भोलि चाहिँ विवाद नआओस् भनेर त्यो पूर्व सतर्कता अपनाउनको लागि पनि यी खालका चाहिँ गतिविधिलाई हामीले अनिवार्य गरेका छौँ र सोही अनुसार हामीले सूचना सम्प्रेषण पनि गरेका छौँ उहाँहरूलाई।
विवाद नआओस्। केही सरले भन्दा नि यो नेपालको भौगोलिक विकटताका कारणले निर्वाचन सामग्री मतपत्र पुग्ने लगायतको कुरा सेन्टरमा त पुग्यो, मतदान स्थलसम्म पुग्ने चाहिँ के कस्तो व्यवस्थापन गरिएको छ, चुनौती के अनुभूत गरिएको छ यसपटक यहाँले हेर्दाखेरि?
धन्यवाद, एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब यो अहिले यतिखेर चाहिँ हामीले के गरेका छौँ भने अब अहिले धमाधम मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूको तालिम भइराखेको छ। अब तालिम समापन भइसकेपछि त्योभन्दा अगाडि हामीले सम्बन्धित निर्वाचन कार्यालयहरूबाट निर्वाचन सामग्रीहरू, त्यो निर्वाचन सामग्रीको प्याकेजिङ मतदान केन्द्र वाइज त्यसको चाहिँ प्याकेजिङहरू हामीले तयारी अवस्थामा राखेका छौँ। र अब मतपत्र पनि सम्बन्धित निर्वाचन अधिकृत कार्यालयमा जान्छ, त्यो चाहिँ निर्वाचन कार्यालयमा जाँदैन, निर्वाचन अधिकृत कार्यालयमा जान्छ र त्यो पनि अहिले त्यहाँ रुजु भएर अब त्यो सम्बन्धित मतदान केन्द्रमा जानको लागि त्यहाँको मतदाता सङ्ख्याको आधारमा दुईवटा प्रत्यक्षतर्फको र समानुपातिक तर्फको मतपत्र पनि उहाँहरूले प्याकेट बनाएर त्यसको रेडी गर्दै हुनुहुन्छ। अब मतपत्र चाहिँ सम्बन्धित निर्वाचन अधिकृत कार्यालयबाट सम्बन्धित मतदान अधिकृतलाई बुझाउने काम हुन्छ र निर्वाचन सामग्री चाहिँ कसले बुझाउँछ, हाम्रो निर्वाचन कार्यालयहरूले बुझाउनुहुन्छ। त्यो रेडीको अवस्थामै छ। अब तालिम सकिने बित्तिकै अब त्यो मतदान केन्द्रको रहेको अवस्था, त्यसको भूगोलको अवस्थालाई पनि ख्याल गरेर कति दिन लाग्छ, किनभने 18 गते अगाडि त उहाँहरू त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यहाँ पुगेर गर्नुपर्ने कामको लागि उहाँहरूलाई त्यहाँ जाने समयलाई पनि अन्दाज गरेर त्यसको व्यवस्थापन चाहिँ हाम्रो निर्वाचन कार्यालय र सम्बन्धित निर्वाचन अधिकृत कार्यालयहरूबाट भइरहेको छ। यसमा त्यस्तो चुनौतीको विषय केही पनि छैन, सामग्रीहरू पुगिसकेको छ, उहाँले त्यसको चाहिँ त्यसको व्यवस्थापन पनि गरिराख्नु भएको छ। अब सम्बन्धित मतदान अधिकृतहरूलाई त्यो सामग्री हामीले जिम्मा लगाइसकेपछि अनि उहाँहरू सम्बन्धित मतदान केन्द्रतर्फ प्रस्थान गर्नुहुन्छ त्यो सबै सामग्री लिएर। र त्यसको लागि हामीले एउटा चेकलिस्ट पनि बनाएका हुन्छौँ, के के सामग्री चाहिने त्यो सबै सामग्री उपलब्ध भयो कि भएन त्यो अनुसारको रुजु गरेर उहाँले बुझेर लिएर जानुहुन्छ। कुनै सामग्री त्यहाँ त्यो रुजु पनि गर्नुहुन्छ उहाँले, त्यो बुझ्दाखेरि रुजु पनि गरेर त्यो लिएर गइसकेपछि कुनै पनि किसिमको सामग्री त्यसमा नछुटोस् भन्नका लागि चाहिँ त्यो खालको चाहिँ व्यवस्थापन पनि मिलाइएको छ र सोही अनुसारले उहाँहरू सम्बन्धित मतदान क्षेत्रमा गइसकेपछि अनि मतदानको लागि तयारी गर्नुहुन्छ। त्यसैले यसमा यो हामीले पूर्व तयारी पनि गरेका छौँ र अहिले पनि तयारी भइराखेको छ। यसमा अब यहाँले अघि उठाउनु भएको सन्दर्भलाई जोड्दाखेरि जिल्ला सदरमुकाम अथवा निर्वाचन अधिकृतको कार्यालय रहेको स्थान निर्वाचन क्षेत्रबाट सम्बन्धित मतदान स्थलसम्म पुग्न लाग्ने समय, त्यहाँ उपलब्ध हुने यातायातको अवस्था, सबै कुरालाई मध्यनजर गरेर त्यो दिन पनि हामीले चाहिँ हिसाब गरेर उहाँहरू प्रस्थान गर्ने दिनको व्यवस्थापन हुन्छ र सोही अनुसार उहाँहरू सम्बन्धित मतदान स्थलमा प्रवेश गर्नु मतलब प्रस्थान गर्नुहुन्छ।
बाट व्यवस्थापन उचित गर्नुभएको छ। भनेपछि 17 गतेसम्म तालिम सकाएर रवाना भइसक्ने भने अर्को भाषामा उहाँहरू आफ्नो स्थान हिँडिसकेको अवस्था हुन्छ अथवा 18-19सम्म पनि तपाईँहरूको त्यो हुन्छ।
त्यो चाहिँ अब 18-19सम्म चाहिँ जाने कुरा हुँदैन, 18 गते अगाडि नै उहाँहरू पुग्नुपर्ने गरी व्यवस्थापन मिलाइएको हुन्छ। मैले अघि पनि निवेदन गरेँ, त्यो निर्वाचन क्षेत्र रहेको जुन सदरमुकाम हुन्छ, जिल्ला सदरमुकाम अथवा निर्वाचन क्षेत्र रहेको कार्यालय रहेको स्थानबाट सम्बन्धित मतदान स्थलसम्म जाने त्यो त्यसको चाहिँ अब दूरी भनौँ न, त्यो दूरीलाई पनि हेरेर त्यहाँसम्म जान लाग्ने समय, यातायातको उपलब्धता के छ, त्यो सबै कुरालाई विचार गरेर उहाँहरू प्रस्थान गर्नुहुन्छ। हामीले त्यही अनुसारको व्यवस्थापन गरेका छौँ र त्यसरी यो सामान बुझिसकेपछि उहाँहरूको टोली सम्बन्धित सुरक्षा पङ्क्तिसम्मसँग पनि समन्वय गरेर उहाँहरू सम्बन्धित मतदान स्थलमा चाहिँ जाने गरी व्यवस्था मिलाएका छौँ।
यहाँनिर चाहिँ यहाँले समन्वय भन्दा स्थानीय स्तरमा कस्तो किसिमको समन्वय भइरहेको छ जसले चाहिँ निर्वाचन स्वच्छ निष्पक्ष र भयरहित बनाओस् र सँगसँगै के भन्दा केही निर्वाचन स्थलहरू यहाँले संवेदनशील भनेर निर्वाचन आयोगले भनेको छ, त्यसको व्यवस्थापनको लागि चाहिँ आयोगले कस्तो तयारी गरेको छ?
अब मतदान स्थलहरूको सुरक्षा संवेदनशीलतालाई विचार गरेर नेपाल सरकार गृह मन्त्रालयले त्यसलाई विभिन्न श्रेणीमा विभाजन गरेको छ। त्यो आयोगले भन्दा पनि यो सुरक्षा निकायबाट हुने विषय हो। गृह मन्त्रालयले त्यसलाई विभाजन त्यसलाई अति संवेदनशील, संवेदनशील र सामान्य हिसाबमा त्यसलाई तीन क्याटेगोरीमा विभाजन गरिसकेपछि सोही अनुसारको सुरक्षा व्यवस्था पनि मिलाइएको हुन्छ र सोही अनुसारले त्यहाँ सुरक्षा जनशक्तिको उपलब्धता पनि हुन्छ। अब यो अहिले यसको समन्वयको कुरा जोड्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मतदान अधिकृतहरू सम्बन्धित मतदान केन्द्रमा पुगिसकेपछि त्यहाँ अघि पनि मैले यहाँलाई निवेदन गरेँ, त्यहाँ सुरक्षा र अरू जनशक्ति त्यहाँको लागि तोकेको जनशक्तिसहित सम्बन्धित मतदान केन्द्रमा पुग्नुहुन्छ। पुगिसकेपछि उहाँले त्यसका सम्बन्धित स्टेक होल्डरहरू, राजनीतिक दल, उम्मेदवारहरूसँग सर्वपक्षीय त्यहाँ त्यसमा बैठक पनि बैठक आयोजना गर्नुहुन्छ र यो मतदान कार्य कसरी चाहिँ सञ्चालन हुन्छ भन्ने विषयमा उहाँलाई साङ्गोपाङ्गो जानकारी त्यहाँ जानकारी दिने काम पनि हुन्छ र मतदान अधिकृतले उहाँहरूबाट अपेक्षा गरेको सहयोगका विषय के के हुन सक्छन् त्यो विषयमा पनि उहाँहरूलाई जानकारी उपलब्ध गराउने काम हुन्छ।
बैठक गर्ने, छलफल गर्ने, ओके,
निर्वाचन सञ्चालन गर्ने तौर तरिका, मतदान कतिखेर सञ्चालन हुन्छ, कतिखेर त्यसको समापन हुन्छ, त्यसमा उहाँहरूले अब प्रतिनिधिहरू उपलब्ध गराउनु पर्ने कहिलेसम्म हो, त्यसको सम्बन्धित प्रतिनिधिहरूको चाहिँ नाम नामसे विवरणहरू र सम्बन्धित उम्मेदवारले उहाँहरूलाई दिने चाहिँ अधिकार पत्रका कुराहरू, यी सबै कुराहरू के के चाहिँ उहाँहरू लिएर चाहिँ सम्बन्धित मतदान केन्द्रमा आउनुपर्ने हुन्छ, त्यो सबै जानकारी चाहिँ पहिला पूर्व चाहिँ त्यो सर्वपक्षीय बैठकमा चाहिँ मतदान अधिकृतले राजनीतिक दल वा उम्मेदवारलाई जानकारी उपलब्ध गराउनुहुन्छ र सोही अनुसारको सहयोगको अपेक्षा पनि गर्नुहुन्छ।
समापन हुन्छ।
र त्यो भनेको चाहिँ समन्वयका लागि नै गरेको छ। भोलि निर्वाचनलाई निर्बाध रूपमा सञ्चालन गर्नको लागि, मतदान कार्यलाई सहज रूपमा सञ्चालन गर्नको लागि त्यो खालको चाहिँ एउटा समन्वयको विषयलाई पनि अगाडि बढाइएको हुन्छ र त्यसमा राजनीतिक दल र उम्मेदवारले पनि आफ्नो तर्फबाट गर्नुपर्ने तयारी पनि उहाँलाई पूर्व जानकारी गराइदियो भने उहाँहरूले पनि त्यो तयारी गर्ने समय पनि पाउनुहुन्छ भनेर पनि यो खालको जरुरी पनि हुन्छ।
ओके केसी, अब सबैभन्दा महत्त्वपूर्ण निर्वाचन भन्ने बित्तिकै यो मतदाता शिक्षाको कुरा आउने गर्छ र अब यति बेला मतदाता शिक्षा एकदम तीव्र रूपमा दिने र मान्छेहरूले लिने समय पनि हो।
हजुर,
यसपालिको मतदाता शिक्षाको प्राथमिकता अथवा मतदाता शिक्षालाई प्रभावकारी बनाउन आयोगले गरेको नयाँ योजनाहरू के हो?
अब अहिलेको 2082 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नयाँ विषयवस्तु भन्दाखेरि हामीले चाहिँ अलिकति यसलाई दुईवटा मोडलबाट सञ्चालन गरेका छौँ मतदाता शिक्षालाई। यो अहिलेको सूचना प्रविधिको समय पनि भएको कारणले र सामाजिक सञ्जालबाट धेरै विषयवस्तु आम मतदातासम्म पुग्न सक्ने अवस्था भएको कारणले पनि हामीले डिजिटल्ली र फिजिकल्ली अथवा यो विद्युतीय माध्यमबाट र भौतिक रूपमा मतदाता शिक्षाका कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। विद्युतीय रूपमा भन्दाखेरि चाहिँ हामीले मतदाता शिक्षाको लागि खास गरी मतदानको महत्त्व, मतदान गर्ने तरिका, मतपत्रहरू कसरी सदर हुन्छन्, कसरी के कारणले बदर हुन्छन् लगायतका कुराहरू विषयवस्तुलाई एउटा कन्टेन्टमा चाहिँ समावेश गरेर हाम्रो आयोगको सामाजिक सञ्जाल मार्फत उहाँहरूलाई ती सूचनाहरू सम्प्रेषण गरिरहेका छौँ। त्योदेखि लिएर अरू विभिन्न मतलब सरकारी सञ्चार माध्यम अथवा अरू सञ्चार माध्यमबाट पनि ती विषयवस्तुहरू हामीले आम मतदाता समक्ष पुर्याइरहेका छौँ र अहिले पनि अब आयोगको फेसबुक पेजकै कुरा गर्ने हो भने पनि करिब 1 करोडभन्दा बढी भ्युवर्सहरू त्यहाँ भइसकेको चाहिँ अब त्यो तथ्याङ्क पनि देखिन्छ। यो चाहिँ बढ्दो क्रममा पनि रहेको छ ती कोर्स कन्टेन्टहरू।
यहीँनिर यहाँले यसो भन्दा जुन भौगोलिक विकटता छ, साक्षरता दर कम छ, त्यो ठाउँमा मतदाता शिक्षालाई प्रभावकारी बनाउन, बदर मतको सङ्ख्यालाई न्यूनीकरण गर्न, जिरो टलरेन्स बनाउन
म अलिकति यसलाई पुरा गर्छु। हजुर, म त्यसमा आउँदै थिएँ। अब यो चाहिँ हाम्रो यो सामाजिक सञ्जालको माध्यमबाट हामीले मतदाता शिक्षालाई अगाडि बढाएको अवस्था हो। तर यहाँले भन्नुभयो जस्तै हाम्रो मुलुकको भौगोलिक परिवेश अवस्थालाई दृष्टिगत गर्दाखेरि के सबै चाहिँ अब यहाँको मतदाताहरूले सामाजिक सञ्जालबाट मात्रै ज्ञान प्राप्त गर्नुहुन्छ त? त्यो अवस्था पनि छैन नि। बढीभन्दा बढी मतदाताले चाहिँ सामाजिक सञ्जालबाटै विद्युतीय माध्यमबाटै चाहिँ जानकारी प्राप्त गर्नुहुन्छ। तर हाम्रो भूगोललाई आधार मान्दाखेरि सबैलाई त्यसले समेट्ने अवस्था पनि छैन। त्यसैले त्यही कुरालाई मध्यनजर गरेर हामीले यो भौतिक रूपमा पनि मतदाता शिक्षा कार्यक्रमलाई अगाडि बढाएका छौँ। यो अनुसारले कुरा गर्दाखेरि खास गरी मतदाता शिक्षा विशेष कार्यक्रम हामीले लागू गरेका छौँ यसपालि। यो चाहिँ यो फागुन 3 गतेदेखि फागुन 17 गतेसम्म 6743 वडाहरूमा अहिले प्यारल रूपमा हाम्रो मतदाता शिक्षा कार्यक्रम सञ्चालन भएको छ। र यसको लागि हामीले नमुना मतपत्र पनि छपाई गरेर सम्बन्धित वडाहरूमा हामीले पुर्याएका छौँ निर्वाचन हाम्रो कार्यालयहरू मार्फत। र त्यहाँ हामीले मतदाता शिक्षा स्वयंसेवकहरू पनि नियुक्त गरेका छौँ, उहाँलाई प्रशिक्षित पनि गराएका छौँ र उहाँहरूले काम सुरु पनि गरिसक्नु भएको छ। र उहाँले घर घर गएर वडा बस्ती बस्तीमा गएर र विद्यालयहरूमा पनि गएर यो नमुना मतपत्रलाई आधार मानेर मतपत्रमा कसरी मत सङ्केत गर्ने, केबाट गर्ने, त्यसलाई अब स्वस्तिक चिन्हको प्रयोग गरेर त्यसलाई मत सङ्केत गर्ने कुरादेखि लिएर र त्यसमा चाहिँ मतपत्रलाई कसरी पट्याउने, कसरी बदर नहुने गरी मसी नलतपतिने गरी त्यसलाई पट्याएर चाहिँ सम्बन्धित चाहिँ मतपेटिकामा खसाल्ने सम्मका विषयवस्तुहरूको बारेमा उहाँहरूले जानकारी गराइराख्नु भएको छ र यो एकदमै प्रभावकारी भएको छ। यो चाहिँ अब अहिले प्यारलल रूपमा
यहाँले प्रभावकारी भएको छ भन्दा पनि के छ, त्यसको अनुगमन मूल्याङ्कन गर्ने हामीले केही संयन्त्र विकास गरेका अथवा यो औपचारिकता मात्रै भयो, व्यावहारिक चाहिँ प्रयोगमा चाहिँ कहिले पनि कमी आएन, मतदाता सङ्ख्या घटेन भन्ने गुनासो सुनिन्छ नि।
त्यो अब तथ्याङ्कलाई हेर्दाखेरि विगतको तुलनामा यो मतपत्र बदर हुने सङ्ख्या चाहिँ क्रमशः घट्दै गएको अवस्था पनि देखिन्छ र हामी आशा गर्छौँ यो पालिको निर्वाचनमा पनि मतपत्र बदर हुने सङ्ख्या चाहिँ कम हुँदै जान्छ। किनभने विगतको निर्वाचनमा चाहिँ जस्तै स्थानीय तहको निर्वाचन 2079 हेर्दाखेरि यहाँले पनि अवगत गर्नुभएको छ, त्यो मतपत्रमा धेरै चिन्हमा एकैपल्ट उहाँहरूले मत सङ्केत गर्नुपर्ने अवस्था थियो। त्यो कारणले पनि मतपत्र बदर भएको अवस्था देखिन्छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन 2079 जम्मा 4वटा मतपत्रहरू हुन्थे, प्रतिनिधि सभातर्फको 2वटा र प्रदेश सभातर्फको 2वटा गरी जम्मा 4वटा मतपत्रमा उहाँहरूले मत सङ्केत गर्नुपर्ने अवस्था थियो। यसपालिको अवस्थालाई हेर्दाखेरि जम्मा 2वटा मतपत्र प्रत्यक्षतर्फ र समानुपातिकतर्फको 2वटा मतपत्रमा मात्रै उहाँहरूले मत सङ्केत गर्नुपर्ने भएको कारणले यो चाहिँ मत सङ्केत के अरे मतपत्र बदर हुने अवस्था चाहिँ यो कम हुँदै जाने स्थिति चाहिँ हामीले आकलन गरेका छौँ। र यसमा अहिले यहाँले जोड्नु भएको कुरो मतदाता शिक्षालाई प्रभावकारी बनाउन हामीले मतदाता शिक्षा स्वयंसेवकको मात्रै परिचालन गरेका छैनौँ। उहाँहरूलाई अनुगमन गर्नको लागि सम्बन्धित स्थानीय तहको निर्वाचन सम्पर्क व्यक्ति जो चाहिँ सम्बन्धित स्थानीय तहले नै तोकेर उहाँको नाम हामीलाई दिनुभएको छ, उहाँलाई प्रशिक्षित गर्ने काम पनि हामीले गरेका छौँ। र उहाँको जिम्मेवारी चाहिँ के हो भन्दाखेरि उहाँको स्थानीय तह अन्तर्गतको वडाहरूमा ती मतदाता शिक्षा स्वयंसेवकहरूले कसरी काम गर्नुभएको छ भन्ने विषयमा उहाँले अनुगमन गर्ने, उहाँले गरेको कामको बारेमा रिपोर्टिङ चाहिँ हाम्रो सम्बन्धित प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालयहरूमा गर्ने त्यो संयन्त्र पनि हामीले विकास गरेका छौँ। कामको जिम्मा लाउने मात्र होइन, कसरी काम गर्नुभएको छ भन्ने कुराको त्यसलाई अनुगमन गर्ने एउटा व्यवस्थापन पनि मिलाएका छौँ। र सँगसँगै अर्को कुरा म के पनि निवेदन गर्छु भने हामीले अहिले 753वटै स्थानीय तहको निर्वाचन सम्पर्क व्यक्ति जुन स्थानीय तहको कर्मचारी हुनुहुन्छ उहाँहरूलाई हाम्रो वाट्सएप ग्रुपमा जोडेका पनि छौँ र त्यो स्थानीय तहभित्रको मतदाता शिक्षा कसरी सञ्चालन भएको छ भन्ने विषयमा चाहिँ हामीले आयोगबाट पनि मोनिटर गरिरहेका छौँ। त्यसमा उहाँले सम्बन्धित मतदातालाई विभिन्न स्थानीय भाषाहरूमा मतदाता शिक्षा दिएका विषयहरू पनि त्यसमा समावेश रहेको छ होइन। त्यसै गरी उहाँले घर घरमा गएर मतपत्रमा मत सङ्केत गर्ने तरिका, मतपत्र पट्याउने तरिकाहरू पनि उहाँले सिकाइराख्नु भएको छ। त्यसबाट पनि हामी के चाहिँ एउटा निष्कर्षमा पुग्न सक्छौँ भने यो अहिले 3 गतेदेखि 17 गतेसम्म सञ्चालन गरेको मतदाता शिक्षा कार्यक्रम चाहिँ यो प्रभावकारी हुँदै गएको अवस्था पनि देखिन्छ, किनभने त्यो फलोअप पनि हामीले सँगसँगै गरेका छौँ र यसबाट आम मतदाता चाहिँ लाभान्वित भएको अवस्था पनि देख्न सकिन्छ। तर यसको समग्र
र त्यसको आधार चाहिँ के? मतदाता लाभान्वित भए यसपालि कम हुन्छ भन्ने कुनै तथ्याङ्कहरू लिएर यो आधारमा भन्ने आधारहरू केही छ?
त्यो आधार भनेको चाहिँ हामीले अहिले यही चाहिँ यो उसबाट हामीले वाट्सएप ग्रुपबाट चाहिँ मोनिटर गरेको अवस्था नै हो, रेगुलर मोनिटर गरेको अवस्था भइरहेको छ र उहाँले त्यसमा त्यो डिस्प्ले गरेको मेटेरियलको आधारमा पनि हामी भन्न सक्छौँ।
रेगुलर मोनिटर भइरहेछ, रिपोर्टिङ भइरहेछ,
त्यसमा भिडियोहरू पनि सेयर गर्नुहुन्छ उहाँले, त्यो घर घरमा गएर उहाँले सिकाउनु भएको भिडियो पनि सेयर गर्नुहुन्छ र त्यसको आधारमा पनि यो मतदाता शिक्षा चाहिँ प्रभावकारी हुँदै गएको छ एकातिर। यो चाहिँ अब भौतिक रूपमा दिएको मतदाता शिक्षाको कुरो गरेँ मैले। अब यो विद्युतीय माध्यमबाट सामाजिक सञ्जालबाट दिएको मतदाता शिक्षाको कुराको चाहिँ यसको भ्युवर्सहरू बढ्दै जानुको कारणले पनि यो चाहिँ अब आम मतदाता समक्ष यो क्रमिक रूपमा पुगेकै अवस्था पनि गर्न सकिन्छ। अब अहिले सामाजिक सञ्जालबाट एकैपल्ट धेरै थरीको मेटेरियलहरू चाहिँ अगाडि बढिरहेको पनि छ र सेयरिङ पनि भइरहेको छ। त्यस कारणले पनि अब अहिले हात हातमा मोबाइल भएको अवस्थामा सामाजिक सञ्जालबाट दिइने मतदाता शिक्षा पनि यो पक्कै पनि प्रभावकारी नै हुन्छ। र यसबाट पनि के आशा गर्न सक्छौँ भने अब यो आउने आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा मतपत्रहरू बदर हुने ट्रेन्ड चाहिँ क्रमशः चाहिँ यो कम हुँदै जान्छ भन्ने हामी चाहिँ अपेक्षा गर्छौँ।
कम हुन्छ भनेर अपेक्षा गरौँ। ओके, यहाँले यसो भन्दा सामाजिक सञ्जालमा फेक न्युज, हेट स्पिच लगायतका कुराहरू एकदम बढी प्रभावकारी रूपमा आउने र म्यानिपुलेट गर्ने भन्ने चर्चाहरू सुनिन्छ र कतिपय अवस्थामा भएको पनि छ। त्यसको नियमन नियन्त्रणका लागि यहाँले गरेको व्यवस्था के हो र त्यसले कसरी काम गरिरहेछ यसबाट?
अब मतदाता शिक्षाको कुरा गर्दाखेरि हामीले तीनवटा डाइमेन्सनबाट, तीनवटा आयामबाट हेरेका छौँ। एउटा यो मतदाता शिक्षाको प्रमुख उद्देश्य भनेको चाहिँ निर्वाचनमा आम मतदाताको सहभागिता अभिवृद्धि गर्ने। दोस्रो उद्देश्य भनेको चाहिँ मतपत्रमा हुन सक्ने यो बदर जुन हुन्छ त्यो बदरको प्रतिशतलाई कम गर्दै जाने। र तेस्रो उद्देश्य भनेको चाहिँ आम मतदातालाई यो सामाजिक सञ्जालमा विभिन्न खाले जुन हानिकारक सूचनाहरू आउँछन् त्यसलाई टक्सिक इन्फर्मेसन पनि भन्ने गर्छौँ हामी, ती हानिकारक सूचनाहरूबाट चाहिँ उहाँहरूलाई जोगाउने र सही इन्फर्मेसन उहाँहरूलाई पुर्याउने, सही सूचना चाहिँ सम्प्रेषण गर्ने नै यो मतदाता शिक्षाको यो एउटा प्रमुख उद्देश्य र लक्ष्य हुन्।
उद्देश्य र लक्ष्य
र यहाँले अघि भन्नुभएको कुरालाई यो तेस्रो उद्देश्य जुन यहाँले भन्नुभयो, यो विभिन्न खालका फेक न्युजहरू प्रविधिको प्रयोगसँगै आउन सक्ने चाहिँ विभिन्न खालका चाहिँ फेक न्युजहरू जुन आम मतदातालाई भ्रमित गर्न सक्ने जुन एउटा अवस्था छ त्योबाट चाहिँ जोगिनको लागि चाहिँ हामीले मतदाता शिक्षालाई नै त्यसको कुरा जोडेका छौँ।
प्रविधिको प्रयोगसँगै आएका चुनौती भनौँ न,
र आएको यो हाम्रो फेसबुक पेजबाट पनि हामीले यस्तो यस्तो अवस्थामा चाहिँ मतपत्रहरू सदर हुन्छन्, यस्तो अवस्थामा बदर हुन्छन् देखि त्योदेखि लिएर अरू पनि अब जस्तै आउन सक्ने अहिले सामाजिक सञ्जालमा आउन सक्ने विभिन्न खालका चाहिँ कन्टेन्टहरू जुन हुन्छ जसले एउटा भ्रम सिर्जना गर्छ त्यो कन्टेन्टहरूलाई चाहिँ हटाउनको लागि हामीले आयोगमा एउटा चाहिँ संरचना पनि विकास गरेका छौँ। त्यसमा त्यसलाई हामीले निर्वाचन सूचना सम्प्रेषण तथा निर्वाचन सूचना सम्प्रेषण केन्द्र जुन हामीले एउटा बनाएका छौँ त्यसभित्र तीनवटा युनिटहरू पनि रहेका छन्। त्यसमा एउटा निर्वाचन सूचना सदाचार प्रबन्धन इकाइ भन्ने पनि छ। त्यसबाट चाहिँ उहाँहरूले त्यस्ता खालका सूचनाहरूलाई चाहिँ स्क्रिनिङ गर्नुहुन्छ, त्यसको चाहिँ एउटा त्यो टेस्ट गर्नुहुन्छ, त्यो चाहिँ त्यो सूचना सत्य फ्याक्ट चेक भन्छन् त्यसलाई, त्यो सूचना सही हो कि होइन, सही हो भने ठिक छ, सही होइन भने त्यसलाई हटाउनको लागि हामीले जस्तै टिकटकसँग पनि अब यसको समझदारी सहकार्य गरेका छौँ र हामीले चाहिँ फेसबुकलाई पनि यो मेटालाई पनि हामीले अनुरोध गरेका छौँ त्यस्ता खालका न्युजहरू हटाइदिनको लागि।
फ्याक्ट चेक भनौँ न अझै। ओके, सहकार्य गरेका छौँ।
र हामीले आयोगमा अहिले हामी निरन्तर त्यसको चाहिँ बैठक बसेर त्यस्ता खालका सूचनाहरू हटाउनको लागि उहाँहरूलाई अनुरोध पनि गरेका छौँ र ती क्रमशः हट्दै गएका छन्। त्यसबाट चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ के भन्दाखेरि मतदाताहरूमा सही सूचना मात्र सम्प्रेषण हुन सकोस्, यस्ता खालका सामाजिक सञ्जालमा आउन सक्ने तीन किसिमका इन्फर्मेसन हामी भन्छौँ, त्यसलाई एउटा गलत सूचना पनि भन्छौँ, त्यसलाई मिसइन्फर्मेसन भन्छौँ हामी, र भ्रामक सूचना भन्छौँ, त्यसलाई डिसइन्फर्मेसन भन्छौँ, र अर्को चाहिँ अब कसैलाई दोषपूर्ण अभिव्यक्ति, कसैलाई चाहिँ गाली गलौज गर्ने त्यसलाई हेट स्पिच पनि भन्छौँ।
मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, अच्छा, हेट स्पिच भनौँ। ओके,
त्यस्ता खालका सूचनाहरूबाट आम मतदातालाई बचाउनको लागि आयोगले चाहिँ आफ्नो तर्फबाट यी संयन्त्रहरूबाट कामहरू चाहिँ अगाडि बढिरहेका छ र आशा गरौँ त्यसबाट मलाई लाग्छ सही सूचनाहरू मतदाता समक्ष चाहिँ क्रमिक रूपमा पुग्दै गएको अवस्था पनि छ, किनभने त्यस्ता भ्रामक सूचनाहरूलाई हामीले हटाउँदै गएका पनि छौँ।
ए कहिलेकाहीँ यो के सर के सुनिन्छ भने यो मतदान गरेर के हुन्छ र पटक पटक गरेको के भयो भनेर कता कता नैराश्यता अथवा सहभागिता नहुने हो कि भन्ने खालको पनि सुनिन्छ, कता यता कता आइरहेको छ। त्यसलाई चाहिँ न्यूनीकरण गरेर आम सहभागिता बढाउन चाहिँ आयोगको विशेष प्रयास चाहिँ के हो?
यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय यहाँले उठाउनु भयो। अब यो हामीले दुई किसिमका शिक्षा निर्वाचन आयोगबाट दिने गरेका छौँ। एउटा चाहिँ निर्वाचन शिक्षा, एउटा मतदाता शिक्षा। निर्वाचन शिक्षा चाहिँ यो निर्वाचनको बेलाभन्दा अरू बेलामा पनि हामी निरन्तर दिने गर्छौँ। खास गरी यसमा चाहिँ हुने विषय भने हाम्रो अहिलेको वर्तमान मौजुदा निर्वाचन प्रणालीका विषयहरू, योसँग सम्बन्धित ऐन कानुनका विषयहरू, हामीहरू कस्तो खालको प्रणाली अपनाएर हामीले निर्वाचन गरिरहेका छौँ, यो जस्तो अहिलेको प्रतिनिधि सभा र राष्ट्रिय सभाका विषयवस्तु होइन, यी समग्र कुराहरूलाई चाहिँ हामी निर्वाचन शिक्षाबाट आम मतदातालाई सधैँभरि बुझाउने विषय हो।
ऐन कानुन
यो निर्वाचनको बेलामा मात्र होइन, अरू बेलामा पनि आयोगले निरन्तर रूपमा आफ्नो क्षमता अनुसार सञ्चालन गरिरहेको छ। र निर्वाचनको अवधिको बेलामा दिने शिक्षा भनेको चाहिँ मतदाता शिक्षा हो। यसमा चाहिँ अब यहाँले भन्नुभएको जस्तै मैले अघि पनि सुरुमै निवेदन गरेँ, एउटा महत्त्वपूर्ण विषय भनेको चाहिँ यो मतदाता शिक्षाको निर्वाचनमा मतदाताको सहभागिता अभिवृद्धि गर्ने नै हो। त्यो भनेको चाहिँ यहाँहरूको चाहिँ यो निर्वाचनमा सहभागिताको एकदमै ठुलो अर्थ रहन्छ र आफ्नो प्रतिनिधि आफूले छान्ने एउटा ठुलो अवसर पनि हो। यहाँहरू सार्वभौमिक नागरिक पनि हुन्छ र सार्वभौमिक नागरिकलाई प्राप्त हुने एउटा बालिक मताधिकारको एउटा महत्त्वपूर्ण अधिकार पनि हो, जो 18 वर्ष उमेर पुगेका प्रत्येक नेपाली नागरिकले प्रयोग गर्न पाउनुहुन्छ, जसको मतदाता नामावलीमा नाम समावेश छ। त्यो एउटा महत्त्वपूर्ण अवसरलाई, एउटा आफ्नो प्रतिनिधि छान्ने अवसरलाई यहाँले चाहिँ अब कुनै हालतमा पनि छुटाउन हुँदैन भन्ने हिसाबले हामीले अहिले मतदाता शिक्षामा मार्फत पनि यो कुरालाई चाहिँ आम मतदाता समक्ष पुर्याएका छौँ। र म यसै यहाँहरूको यो लोकप्रिय सञ्चार माध्यमबाट पनि म अनुरोध गर्न चाहन्छु, यो हामीलाई नेपालको नागरिकको हैसियतले प्राप्त भएको एउटा सार्वभौमिक अधिकार हो र यसको प्रयोग गर्नबाट हामी चाहिँ चुक्नु हुँदैन र यो मौकालाई कुनै पनि हिसाबले हामीले चाहिँ उपयोग गर्नुपर्छ, जसको कारणले मुलुकको एउटा भविष्यसँग पनि जोडिएको विषय हो र नागरिकलाई प्राप्त अधिकारको एउटा उपयोग पनि हो। त्यस कारणले पनि यसको चाहिँ यसलाई खेर जान नदिकन सही ढङ्गले मतदान गर्ने चाहिँ एउटा अवस्थामा पुग्नको लागि पनि म निर्वाचन आयोगको तर्फबाट म अनुरोध पनि गर्न चाहन्छु आम मतदातालाई।
हामी कार्यक्रमको करिब करिब अन्त्य चरणमा छौँ। जस्तो 9 लाखभन्दा बढी मतदाता त्यसमा नयाँ थपिएका छन्, नयाँ मतदातालाई आयोगको तर्फबाट दिने सन्देश र आम मतदातालाई दिने सन्देश के?
यहाँले उल्लेख गर्नुभयो जस्तै यसपालि हामीले यो मतदाता नामावली सङ्कलन गर्दाखेरि अलि लामो समय पनि दियौँ। हामीले यो असोजको 9 गतेदेखि मङ्सिरको 4 गतेसम्म यो मतदाता नामावली सङ्कलनको कार्यक्रमै सञ्चालन भयो सबै हाम्रो 77वटा जिल्लामा। र त्यसरी सङ्कलन गर्दाखेरि 9,15,000, यहाँले उल्लेख गर्नुभएको छ 9,15,000 चाहिँ मतदाता त्यसमा थपिनु भएको छ। यो सङ्ख्या भने ठुलो सङ्ख्या हो र यसमा अहिलेको हिसाबले हेर्दाखेरि अब नवयुवाहरूकै बढी चाहिँ त्यसमा नामावली सङ्कलन भएको अवस्था पनि देखिन्छ। र यो अब त्यो 9,15,000मा ती मतदाताको कुरा गर्दाखेरि उहाँहरू पहिलोपल्ट यो चाहिँ निर्वाचनमा सहभागी हुन गइरहनु भएको छ। त्यसैले उहाँहरूको लागि एउटा उत्सुकताको एउटा यो अवस्था पनि हो र यो आफ्नो अधिकार प्रयोग गर्न सक्ने एउटा मौका पनि हो। त्यसैले उहाँहरूलाई मेरो अनुरोध चाहिँ निर्वाचन आयोगको तर्फबाट गर्नुपर्ने हामीले अनुरोध चाहिँ के हो भन्दाखेरि यो अवसरलाई उहाँहरूले खेर जान दिनु हुँदैन र आफ्नो तत्त सम्बन्धित मतदान केन्द्रमा गएर फागुन 21 गते बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म उहाँले त्यहाँ उपस्थित भएर दुईवटा मतपत्र उहाँलाई उपलब्ध हुन्छ। त्यो दुईवटा मतपत्रमा प्रत्यक्षतर्फको मतपत्र र समानुपातिकतर्फको मतपत्रमा उहाँहरूले मतदान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यसबाट नेपालको भविष्यलाई, नेपालको लोकतान्त्रिक भविष्यलाई चाहिँ थप अगाडि बढाउनको लागि यसले पक्कै पनि सहयोग गर्नेछ भन्ने हाम्रो चाहिँ एउटा विश्वास पनि हो। त्यसैले आम मतदातालाई निर्वाचन आयोगको तर्फबाट आजको दिनमा यहाँले उपलब्ध गराउनु भएको यो अवसरको पनि सदुपयोग गर्दै हामी के अनुरोध गर्न चाहन्छौँ भने यो निर्वाचनलाई हामीले एउटा उत्सवको रूपमा, यो उत्सवको रूपमा चाहिँ स्वीकार गरेर मतदान गर्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजको आजको श्रृङ्खलामा निर्वाचन आयोगका निर्वाचन व्यवस्थापन महाशाखा प्रमुख राजेन्द्र कुमार केसीसँग हामीले कुराकानी गऱ्यौँ। निर्वाचन, आवधिक निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो। यसले लोकतन्त्रलाई समृद्ध मात्र बनाउँदैन, नागरिक सार्वभौम नागरिकलाई अधिकार सम्पन्न बनाउने र अधिकार नागरिकका हक अधिकार संरक्षण गर्ने, देशलाई सही दिशा दिने निर्णायक दिनको रूपमा निर्वाचनलाई लिने गरिन्छ। आगामी फाउन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा नागरिकको नैसर्गिक अधिकार मतदान गर्नु हो भने मतदान गर्नु उसको आफ्नो कर्तव्य पनि हो। यो कर्तव्य पुरा गर्न कोही नचुकौँ र निर्वाचनलाई उत्सवमय बनाएर सफल पारौँ भन्ने सन्देशका साथ कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।